लाउने दार्जिलिङकै तपाईँको मेल फिमेलले लाउने टाइपको लुगाहरू दिएको छ। पहिला पहिला यस्तो किसिमको लुगाहरू हामीलाई दिँदैन थियो। अनि पहिला पहिला तपाईँको लुगाहरू हामीलाई प्लेन्सको टाइपको लुगाहरू दिन्थ्यो, जो चाहिँ लुगाहरू यहाँनिर प्रायः लाउँदैन थियो धोतीहरू। तर योपालि यहाँकै प्रकारको जिन्स प्यान्टहरू तपाईँको स्ट्रेचिङमा दिएको छ, स्वेटरहरू एकदमै त्यो कस्तो भने एकदमै राम्रो खालको क्वालिटीकोहरू दिएको छ। अनि यो विषयमाथि चाहिँ हाम्रो एमएलए स्वयंले पनि हामीलाई तपाईँको इन्स्ट्रक्सन गर्नुभएको थियो कि क्वालिटी चाहिँ एकदमै याद गर्नुपर्छ। र यो प्रकारले नै हामीले डिएम डिपार्टमेन्टलाई बताइदिएको थियौँ कि हामीलाई चाहिँ क्वालिटी लुगा चाहिन्छ। र उहाँले पनि यही भन्नुभएको थियो, क्वान्टिटीमा जानुभयो भने ज्यादा मात्रामा तपाईँले लुगा पाउनुहुन्छ तर त्यसमा क्वालिटी हुँदैन। तर यदि क्वालिटीमा जानुहुन्छ भने चाहिँ तपाईँको के हुन्छ, तपाईँको एकदमै राम्रो लुगाहरू पाउनुहुन्छ तर कम्ती हुन्छ। त त्यसले गर्दाखेरि आज होल दार्जिलिङ तपाईँको एमएलए कन्स्टिट्युन्सीमा तपाईँको 2725वटा पिसेस लुगा हामी पाउँदैछौँ। सायदै हुनसक्छ तपाईँको यो लुगा हाम्रो भोटर्सहरूको निम्ति कम्तीमै हुनसक्छ, तरै पनि अब यो लुगाहरू हुने खानेको निम्ति चाहिँ होइन। र हामी तपाईँको यो लुगा एमएलए महोदयले हामीलाई दिएको इन्स्ट्रक्सन अन्तर्गत चाहिँ BPL category, below poverty line, poorest of the poor, जो चाहिँ एकदमै गरिब छ, विपन्न परिवार छ तपाईँको, जसको बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर भोलि के खाउँ भन्ने अवस्था छ। अनि त्यही माथि आज दिनमा कमानहरू बन्द भएको कारणले गर्दा कमानको बोनस पनि अहिलेसम्म कुनै प्रकारको तपाईँको कुनै फिक्स भएको नै छैन। तर यस्तै अवस्थामा प्रायः जसो चाहिँ कमान बस्तीलाई नै हामीले ज्यादा मात्रामा सहयोग पुर्याउने भन्ने किसिमको एउटा हाम्रो पनि एउटा विचारधारा छ। र यसमा आजको यो सभामा हामीले बीजेपी पार्टीका हाम्रा जो मनोज देवान हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ डिस्ट्रिक्ट कमिटीको, उहाँलाई पनि हामीले बोलाएका थियौँ। अनि उहाँले प्रतिनिधिहरू पठाइदिन्छु भनेर उहाँले भन्नुभएको थियो। त्यसरी नै क्रमाक्पालाई हामीले बोलाएका छौँ, त्यसरी नै गोर्खालीलाई पनि हामीले बोलाएको हो। किनकि जति पनि एलायन्स पार्टीहरू छ, ताकि भविष्यमा गएर एक अर्कामा तपाईँको हामीलाई कुनै प्रकारको इन्फर्मेसनै भएन भन्ने किसिमको नहोस् भन्ने खातिर हामीले सबैलाई बोलाएर आज मिटिङ हामीले राखेको। अनि जिजेएम वानलाई पनि हामीले तपाईँको खबर गरिदिने भनेर भनेको हो। त यसमा यो कुरो चाहिँ के हो भन्दाखेरि आज दिनमा यो लुगाफाटा अनि यो तारपोलिनहरू तपाईँको यो चाहिँ तपाईँको पोलिटिकल विषयवस्तु होइन, यो चाहिँ नन पोलिटिकल विषयवस्तु हो। एमएलए भन्ने बित्तिकै तपाईँको एउटा जनप्रतिनिधि हो, एमपी भन्ने बित्तिकै जनप्रतिनिधि हो। अब उहाँले तपाईँको आज जनताको हितमा तपाईँको कोही पनि हुनसक्छ, तपाईँ त्यसमा तपाईँको जेएनएल पनि हुनसक्छ, क्रमाक्पा पनि हुनसक्छ, गोर्खाली पनि हुनसक्छ, त्यसमा तपाईँ जाप पनि हुनसक्छ, त्यसमा सिपिएम पनि हुनसक्छ, कङ्ग्रेस पनि हुनसक्छ, टिएमसी पनि हुनसक्छ, गोजा मोमो 1 पनि हुनसक्छ, 2 पनि, कोही पनि हुनसक्छ। जनता भनेको जनता हो नि त, जनताको प्रतिनिधि हो नि त।
यो सामानहरू जुन चाहिँ आइसकेको छ, यो कहिलेसम्म बाँडिसक्नुहुन्छ तपाईँहरूले? कहिले बाँडिसक्नुहुन्छ?
यो चाहिँ हामी तपाईँको यो विदिन सेप्टेम्बरभित्रमा हामी टोटल्ली तपाईँको बाँडिसकेका हुन्छौँ
दसैँको अगाडि।
दसैँ अगाडि।
दसैँको अगाडि। किनकि दसैँको अगाडि यो लुगाफाटा चाहिँ आज त्यो गरिब परिवारमा पुग्नु सक्यो भने कमसेकम खुसी हुन्छ नि त, हामी आशीर्वाद पाउँछौँ त उहाँहरूबाट। र यसले गर्दाखेरि आज हामीले तपाईँको यो प्रकारले अहिले हामीले समष्टि वाइज हिसाबले, हुन त अब समष्टि वाइज भन्नाले तपाईँको आज दिनमा तपाईँको कार्यकर्ताहरू डिजास्टर एउटा म्यानेजमेन्ट कमिटीको तपाईँको कार्यकर्ताहरू विभिन्न तपाईँको समष्टिमा भएको कारणले गर्दाखेरि र यसमा तपाईँको हामीले यी समष्टिलाई अहिले हामीले यहाँ सदर 1 सदर 2 जो चाहिँ एउटा बजार इलाकामा पर्छ, उहाँहरूले चाहिँ त्यो पाउनुपर्ने गभर्मेन्टबाट चाहिँ 70% मात्रै उहाँले लिन्छ। रिमेनिङ 30% चाहिँ तपाईँको कमान र तपाईँ बस्तीको निम्ति उहाँले तपाईँको दिनुहुँदैछ कि कमान बस्तीको मान्छेले नै पाओस् भनेर। र त्यो हिसाबले हामीले हेर्दाखेरि कमान सहर या जो सदर 1 सदर 2 जो छ तपाईँको, उहाँले टोटल तपाईँको नम्बर अफ पिसेस चाहिँ 146 गरेर पाउँछ टोटल। उहाँले जति सदर 1ले 146वटा पिस पाउँछ र सदर 2ले तपाईँको 146 पिस पाउँछ। रिमेनिङ तपाईँको 230वटा पिस गरेर चाहिँ तपाईँको कमान बस्ती तपाईँको 11वटा समष्टिले तपाईँको पाउँछ। यो प्रकारले हामीले अहिले छुट्याएको छ। रह्यो तपाईँ तिनवटा उब्रियो, त्यो तिनवटा पनि तपाईँको हामीले तपाईँको कमानलाई नै दिने भनेर यो प्रकारको एउटा ट्रान्सपेरेन्सी राखेर हामीले तपाईँको आज काम गर्दैछौँ। र यस्तै किसिमको कुरो चाहिँ तपाईँको हामीले अगाडि अब हाम्रोमा धेरै एउटा एमएलएहरू हुनुहुन्थ्यो, तर आजको दिनमा यो एउटा एलिगेसन लगाएको त होइन, तर यसरी जनताको नोटिसमा चाहिँ ल्याएको थिएन। तर जनताको इन्फर्मेसनमा यस्तो प्रकारको चिज पाउँछ भनेर thanks. आज हाम्रो यहाँ स्वयं अब निरज जिम्मा यहाँ स्वयं भएको कारणले गर्दाखेरि एउटा सरकारको जस्तो त होइन, जे देख्छ त्यही भन्नु सक्नुपर्छ हामीले पनि। र उहाँले तपाईँको आज दिनमा यो कुरो विषय लिएर डाइरेक्टली पब्लिकमा चाहिँ यो सबै कुरो ल्याउनुपर्छ, पब्लिकको नोटिसमा ल्याउनुपर्छ। तपाईँहरूले यो जे पनि गर्दैछौ, आज एमएलएले जे पनि गर्दैछ, यो सबै आज जनताको काम हो र मैले जनताको नै काम गर्दैछु, जनताले पाउनुपर्ने कुरो दिलाउँदैछु, यो कुरो चाहिँ जनतालाई थाहा भएको हुनुपर्छ भनेर त उहाँले दिएको कारणले गर्दा हामीले यो कुरो आज जनतामा त स्पष्ट रूपमा हामीले ल्याउन सक्षम भएका छौँ। र यसर्थ हजुर
यो जुन चाहिँ लुगा भन्नुहुँदैछ नि, लुगा डिजास्टर म्यानेजमेन्टबाट तपाईँहरूले गरेको, यो त नेचुरल क्यालामिटिज हुँदाखेरि दिने चिज होइन, यो दसैँमा बाँड्ने चिज हो र यो?
होइन,
खासमा एक्चुअली तपाईँको यो तपाईँलाई थाहै छ, तपाईँको यो नेचुरल क्यालामिटिजमा हुँदाखेरि दिने लुगा पक्का हो, रिलिफको हो। तर यो कुरो के हो भने तपाईँको आज डिएम डिपार्टमेन्ट अन्तर्गत यो हामीले तपाईँको हालैमा अस्ति तपाईँको 14 तारिक मात्रै हामीले डिएम डिपार्टमेन्टबाट रिसिभ गरेको थियो र उहाँले तपाईँको यो जुन अहिले तपाईँको हामीले यो उठाइसकेका छौँ। त यसर्थ किनभने यो जुन सप्लाई गर्नुमा जो हाम्रै तपाईँको यहीँकै तपाईँको लोकल तपाईँको एकजना तपाईँको कस्तो एनजिओजहरू छ तपाईँको, उहाँले योपालि सप्लाई गर्नुभएको रहेछ तपाईँको एउटा सेल्फ हेल्प ग्रुप, बुझ्नुभयो।
सेल्फ हेल्प ग्रुप।
अब त्यो एउटा राम्रो एउटा लेडिजहरूको एउटा अर्गनाइजेसन रहेछ सेल्फ हेल्प ग्रुप, र यसले गर्दाखेरि उहाँले एउटा राम्रो प्रकारको लुगाहरू चाहिँ योपालि चाहिँ दिनुभएको छ। यसमा चाहिँ हामी उहाँलाई पनि एप्रिसिएट गर्छौँ। अनि योपालि हामी डिएम डिपार्टमेन्टलाई पनि हामी एप्रिसिएट यस कारणले गर्न मान्छौँ कि उहाँले पनि आज पूर्ण रूपले सहयोग पुर्याइरहेको छ। अनि जुन प्रकारले हामीले पालहरू पनि तपाईँको घर घरमै गएर स्थलगत भ्रमण गरेर पहिरो पीडितहरूलाई नै हामीले दिएका थियौँ। यसर्थ अहिले पनि तपाईँको यहाँ एमएलए साहबले भन्नुहुँदैछ कि यदि कुनै प्रकारको त्यस्तो किसिमको क्षति भएको छ, पहिरोले त्यस्तो प्रकारको क्षति पुर्याएको कुनै पनि पहिरो घरहरू छ र त्यस्तो किसिमको पीडितहरू छ भने अहिले पनि तपाईँको मैले रिक्वेस्ट गर्न सक्छु भनेर उहाँले भन्नुहुँदैछ पालहरूको लागि, होइन। त यसले गर्दाखेरि आजको जुन सभामा हामीले जो निर्णय लिन्यौँ कि यो निर्णय चाहिँ तपाईँको जनताको हितको निर्णय हो र हामी तपाईँको एउटा माध्यम मात्र हो। यसमा हाम्रो तपाईँको जनताप्रति नै ठुलो इन्ट्रेस्ट एउटा छ। सो that आज दिनमा तपाईँहरू सबैले हामीलाई सहयोग पुऱ्याउनु भयो र हाम्रो डिजास्टर म्यानेजमेन्ट कमिटीको समग्र सदस्यगणहरूलाई हामी धन्यवाद दिन्छौँ, किनकि यहाँ वीरेन लामाज्यू, हाम्रो रविन्द्रज्यू, हाम्रो यहाँ 13वटा समष्टि आज दिनमा कार्यकर्ताहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँ कम्ती देखिन्छ तर प्रतिनिधिहरूलाई मात्रै बोलाएको। त यसले गर्दाखेरि आज एमएलए स्वयं पनि आएर तपाईँको उहाँले पनि तपाईँहरूलाई दुई शब्द यहाँ राख्नुहुनेछ। त्यसले गर्दाखेरि म एमएलए साहबलाई रिक्वेस्ट गर्न माग्छु कि तपाईँले पनि दुई शब्द